पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको जीवनी र उहाँको व्यक्तिगत परिचय लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। 6 दशक राजनीतिक जीवनी, पाँचौं पटक मुलुकको प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको व्यक्तिगत र राजनीतिक जीवनी यस्तो रहेको छ। शेरबहादुर देउवाको जन्म 2003 साल जेठ 31 गते डडेलधुरा जिल्लाको 80 ग्राम गाविस वार्ड नम्बर 5 मा भएको थियो। उनले गाउँ नजिकै रहेको 80 ग्राम प्राथमिक विद्यालयमा प्राथमिक तहको अध्ययन गरेका थिए। त्यसपछि निम्न माध्यमिक तहको अध्ययन गर्नका लागि उनी डडेलधुरा जिल्लाको सदरमुकाम गएका थिए, जहाँ उनले महेन्द्र माविबाट निम्न माध्यमिक तहको अध्ययन गरेका थिए। त्यसपछि माध्यमिक तहको अध्ययन गर्नका लागि उनी डोटी पुगेका थिए, जहाँ उनले सीताराम मावि उच्चकोटबाट उनले माध्यमिक तहको शिक्षा ग्रहण गरेका थिए। यसरी हाई स्कुल पढ्दै गर्दा स्कुले जीवनमा नै देउवाले नेपाली काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेका थिए। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले निर्वाचित सरकारलाई अपदस्थ गर्दै शेरबहादुर देउवा त्यतिखेर 14 वर्षका मात्रै थिए। उनी त्यही बेला नै विरोध गर्दै उनी नेपाली काङ्ग्रेसको राजनीतिमा होमिएका थिए। यसरी उनी नेपालको विद्यार्थी सङ्घको प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य पनि बनेका थिए। उनी राजनीतिमा सक्रिय हुँदै गर्दा उनले पढाइलाई पनि निरन्तरता दिइरहेका थिए का साथसाथै कानुनमा स्नातक समेत गरेका छन्। यस्तै उनले सन् 1988 र 1989मा बेलायत लन्डन स्कुल अफ इकोनोमिक्सबाट रिसर्च फेलोपमा अध्ययन गरेका थिए। शेरबहादुर देउवा 2048 सालपछि गृहमन्त्री हुँदा डाक्टर आर्जु राणासँग विवाह गरेका थिए। त्यसपश्चात आर्जु राणा पनि राजनीतिक र सामाजिक कार्यमा सक्रिय रहँदै आएकी छिन्। गत निर्वाचनमा पराजयी आर्जु राणा पूर्व सांसद समेत हुन्। शेरबहादुर देउवा र आर्जु राणाका एक सुपुत्र जयवीर सिंह देउवा रहेका छन्। जयवीर बेलायत बसेर अध्ययन सकेर अहिले नेपाल फर्किसकेका छन्। अब शेरबहादुर देउवाको राजनीतिक व्यक्तित्वको बारेमा चर्चा गरौँ। स्कुल पढ्दा नै राजनीतिमा लागेका देउवा सधैँ राजनीतिमा सक्रिय रहँदै आएका छन्। उनी 2022 साल सुदूरपश्चिम विद्यार्थी सङ्घको संस्थापक सदस्य भई प्रजातान्त्रिक आन्दोलनमा समर्पित भएर लागेका थिए। त्यस्तै उनले नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको स्थापना गर्नमा महत्त्वपूर्ण भूमिका खेलेका। नेवी सङ्घको अध्यक्षमा निर्वाचित हुँदा देउवा 25 वर्षका मात्र थिए। त्यसपछि उनी 8 वर्ष सो सङ्घको अध्यक्ष भएर काम गरिसकेका छन्। 2028 साल असोज 1 गते नेवी सङ्घको अध्यक्षमा निर्वाचित भएका देउवा 2036 साल फागुन 29 गतेसम्म नेवी सङ्घको अध्यक्षको सालमा पहिलोपटक काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका थिए। त्यही वर्ष गृहमन्त्री बनेका देउवा विक्रम सम्वत 2048 सालदेखि 2051 सालसम्म 3 वर्ष गृहमन्त्रीको पद समेत सम्हालिसकेका थिए। प्रजातान्त्रिक आन्दोलनको क्रममा उनी प्रजातन्त्रको पुनर्बहालीका लागि पटक पटक आन्दोलनमा सहभागिता जनाइरहेका थिए। यसरी आन्दोलन गर्ने क्रममा उनी 10 वर्ष 10 महिना जेल जीवन पनि बिताएका छन्। राजनीतिमा नेपाली काङ्ग्रेस फुटाउने शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसमा देउवा एउटा शक्ति हुन्। पार्टी बडा नेताहरूले कब्जा गरेको भन्दै कलह बढ्दै गएपछि उनले विक्रम सम्वत 2059 सालमा नेपाली काङ्ग्रेसलाई विभाजन गरिदिए। उनले आफ्नो पक्षमा रहेका नेता कार्यकर्ताहरू जम्मा गरेर छुट्टै पार्टी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेर त्यस पार्टीको सभापति बनेका थिए। यो नयाँ पार्टीले चुनावमा लड्दा भने नराम्रो लज्जास्पद पराजय भोग्नु पर्यो। त्यसपछि यो पार्टी छुट्टै अस्तित्व रहने सम्भावना कम हुँदै गएपछि शेरबहादुर देउवाले अन्ततः 2064 सालमा पहिलो संविधान सभा निर्वाचन हुनुभन्दा अगाडि मूल पार्टीमा फर्कने सहमति गरे। यसरी एकतापछि उनी सो पार्टीको वरिष्ठ नेता बनेका हुन्। 13औं त्यसैगरी नेपाली काङ्ग्रेसको 2072 सालमा भएको फागुनमा सम्पन्न भएको 13औं महाधिवेशनबाट देउवा नेपाली काङ्ग्रेसको पार्टी सभापतिमा निर्वाचित भएका थिए। त्यसपछि उनी अहिलेसम्म सो पार्टीको सभापति रहँदै आएका छन्। अब निर्वाचनमा शेरबहादुर देउवा विक्रम सम्वत 2048 सालदेखि भएका सम्पूर्ण आम निर्वाचनमा शेरबहादुर देउवा आफ्नो गृह जिल्ला डडेलधुराबाट विजयी हुँदै आएका छन्। प्रजातन्त्र पुनर्स्थापना पछि भएको पहिलो आम निर्वाचनमा उनी 2048 सालमा डडेलधुरा जिल्लाबाट निर्वाचित भएका थिए। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा देउवा त्यही उक्त जिल्ला डडेलधुराबाटै निर्वाचित भएका थिए। 2056 सालको आम निर्वाचनमा उनी सोही स्थानबाट विजय भएका थिए। 2064 सालमा सम्पन्न भएको पहिलो संविधान सभा निर्वाचनमा डडेलधुरा र कञ्चनपुर 4बाट शेरबहादुर देउवा निर्वाचित भएका थिए। 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा उनी डडेलधुरा र कैलाली 6बाट निर्वाचित भएका थिए। 2074 सालमा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा उनी डडेलधुराबाट निर्वाचित भएका हुन्। अब कुरा गरौँ उहाँ मुलुकको पाँचौं पटक प्रधानमन्त्री कुन कुन पटक कुन कुन वर्षमा उनी मुलुकको पाँचौं पटक अहिलेसम्म पाँचौं पटक प्रधानमन्त्री बन्न सफल रहे त? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले पाँचौं पटक 2078 साल असार 29 गते नेपालको प्रधानमन्त्रीमा नियुक्त भएका छन्। यो उनको पाँचौं प्रधानमन्त्री कार्यकाल हो। यसअघि उनी 4 पटक प्रधानमन्त्री कालको विवरण यस प्रकार रहेको छ। 2052 साल भदौ 27 गते पहिलो पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा 2058 साल साउन 7 गते दोस्रो पटक, 2061 जेठ 21 गते तेस्रो पटक, 2074 साल जेठ 23 गते चौथो पटक र सर्वोच्च अदालतले नियुक्त गरेको 2078 साल असार 29 गते मुलुकको पाँचौं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा। यो थियो शेरबहादुर देउवाको एक छोटो परिचय र स्कुल पढ्दादेखि नै राजनीतिमा सक्रिय शेरबहादुर देउवा आन्दोलन र सङ्घर्षबाट खारिएर आएका नेता।